हर्क साम्पाङले त अध्यादेशको विषयमा महावीर पुनलाई केही पनि थाहा छैन, उहाँलाई त्यो के बुझ्नु न।
के थाहा हुनु, म ऊ मात्रै जान्ने छ, म जान्ने छैन। मलाई त केही थाहा हुन्न नि, म पढेको छैन,
जे कुरो पनि अँ र हँ मात्रै भन्नुहुन्छ उहाँले भन्नुभयो।
तपाईँभन्दा जान्ने हो र हर्क साम्पाङ?
मैले त केही पढेको छैन, सबै उनीहरू मात्रै जान्ने होइन, म चाहिँ केही नजान्ने, एकदमै केही नपढेको हो। त्यसलाई चाहिँ नियम पुऱ्याएर सबैलाई चाहिँ त्यसलाई चाहिँ कारवाही गर्ने हो, त्यो गोद्ने भनेको। एउटा गोद्ने भनेर मैले मुर्कीले गोड भनेर त भनेको छैन नि।
अस्ति यहाँले बोलेको कुरा चाहिँ त्यो ट्रोल बनाइँदै रहेछ कि मान्यज्यू, यो वास्तविक सुकुम्बासीहरूलाई चाहिँ न्याय दिनुपर्छ, नक्कलीलाई चाहिँ के निकाल्नुपर्छ भन्नुभएको थियो, त्यो चाहिँ ट्रोल बनायो
के पढ्यो ठोक्नुपर्छ, त्यही गोद्नुपर्छ भनेको हो, गु निकाल्नुपर्छ भनेको, गु निकाल्नुपर्छ भनेको, गोद्नुपर्छ भनेको, गोद्ने गु निकाल्ने भनेको नियम पुऱ्याएर नियम कानुन अनुसार।
पछाडि पछाडि त्यसलाई चाहिँ काटेर उता हर्क साम्पाङतिर ल र जोडिदिएछन्।
अब जोड्नेले जोड्छन् नि, तिमीहरू त हो जोड्ने।
फेरि हर्क साम्पाङले मान्यज्यू, हर्क साम्पाङले त अध्यादेशको विषयमा महावीर पुनलाई केही पनि थाहा छैन, उहाँलाई त्यो के बुझ्नु न।
के थाहा हुनु, म ऊ मात्रै जान्ने छ, म जान्ने छैन। मलाई त केही थाहा हुन्न नि, म पढेको छैन,
जे कुरो पनि अँ र हँ मात्रै भन्नुहुन्छ उहाँले भन्नुभयो।
तपाईँभन्दा जान्ने हो र हर्क साम्पाङ?
मैले त केही पढेको छैन, सबै उनीहरू मात्रै जान्ने होइन, म चाहिँ केही नजान्ने, एकदमै केही नपढेको, केही नबुझ्ने मान्छे।
अध्यादेशको विषयमा के थाहा छैन भन्नुभयो उहाँले।
त्यही त
धेरै ढुङ्गा बोकेर जाने हो।
मान्यज्यू। अनि अब 28 गते संसद आह्वान गरिएको छ, के भन्नुहुन्छ?
के आह्वान गरेको भएपछि जाने नि। अब मलाई पनि थाहा छैन, अहिले भर्खर आउँदैछु,
आज भर्खरै निर्णय
सरकारले निर्णय गरेछ।
गरे।
गरेको भए ठिक भयो।
अनि किताब बेच्ने कार्य अहिले के स्थगित भइसक्यो मान्यज्यू?
छुट्टीमा कुनै दिन पनि छुट्टीमा यस्तो हुन्छ, छुट्टीमा कसैले काम दियो भने, छुट्टीको दिनमा कसैले कुनै काम दियो भने, चाहे जनताले दियोस् चाहे सरकारले दियोस्, कुनै काम दियो भने चाहिँ किताब बेचिँदैन, काम गरिन्छ।
1-2 करोड चाहिँ सुकुम्बासीले पनि दिनु पर्यो कि माननीयज्यू? 17-18 करोड तपाईँको आयो पैसा।
कसैले पनि काम दिएन, फुर्सद भयो, खाली भयो भने किताब बेचिहालिन्छ। त्यो हो कुरो बेच्ने।
खाली हुने बित्तिकै किताब बेच्ने।
किनभने किताब बेच्दाखेरि दुईटा फाइदा छ,
फुटपाथमा व्यापार गरिरहेछन् भन्ने गुनासो पनि छ।
हजुर।
एउटा रमाइलो हुन्छ किताब बेच्दाखेरि, अर्को कुरा दिनमा 1-2 लाख रुपियाँ, 2-3 लाख, 3-4 लाख रुपियाँ सन्चै कमाइन्छ। अब 3-4 लाख रुपियाँको त साधारण बेचिन्छ क्या दिनमा, अनि त्यो 3-4 लाख रुपियाँ कमाउने समयमा सुतेर बस्ने
अनि अरूको रोजीरोटी खोज्नु भएन नि त मान्यज्यू, किताब बेच्नेहरू त अरू पुस्तकालय छन्,
कसको रोजीरोटी खोज्छ? किताब बेच्नेलाई पनि दिएको छ मैले। किताब बेच्नेलाई एउटा किताब बेचेको 50 रुपियाँ लिऊ भनेको छु। अब केही किताब पसलेहरूले बेचिरहेछन् 50 रुपियाँ नाफा लिएर,
हजुरसित खिच्नलाई राम्रो लाग्छ अरे, फोटो खिच्छ नि त,
तर तपाईँसँगै आफै जाँदा सडकमा अनि तपाईँसँगै आउँछन्, उहाँहरूको रोजीरोटी खोसियो भन्ने छ गुनासो।
होइन, खिच लगिरहेछ यहाँ काठमाडौँ।
फोटो पनि खिच्न मिल्छ हजुरसित त।
त्यो रोजीरोटी खोज्ने भन्नेले चाहिँ मेरो रोजीरोटी खोज्न खोज्या हो, खोज्न नसकेर होइन।
डिस्ट्रिब्युटरहरूको।